पार्टीभित्र अन्तरसङ्घर्षमा साथ दिएको नि प्रभाकरलाई। गगन थापाबाट प्रभाकरले सिके हुन्थ्यो जस्तो लाग्छ कि मलाई, सिके हुन्न। गगन थापाले कहाँ पुर्याउला काङ्ग्रेसले, दोस्रो कुरा हो त्यो। तर गगन थापाले पार्टीको विधान, विधि, पद्धति प्रयोग गरेर महाधिवेशन आयोजना गरेर नेता भयो त अदालतले के भन्ला, दोस्रो कुरा हो। हामीले चाहेको त त्यो पनि प्रभाकर। मैले टिभीमा बोलेर गल्ती गरेँ होला, अन्तरसङ्घर्षमा साथ दिएको हो मैले, पार्टी फुटाउने कुरामा होइन नि मैले साथ दिने भनेको। अन्तिम आवरमा लास्टसम्म ढाँट्नुभयो नि, यही कुरा हो नि त मैले भनेको। हामीलाई पनि ढाँट्नुभयो नि, तपाईँलाई पनि ढाँट्नुभयो नि, यो प्रभाकर पार्टी फुटाउने जस्तो छ, यही त हो भनेको। त्यो हामीसँग पनि भन्नुहुन्थ्यो त नि, भित्र त साथ दिए हो त है। भित्र मैले मात्रै हो र, यी राजेशजी हुनुहुन्छ है, अरू साथीहरू यहाँ नरबहादुर कमरेड हुनुहुन्छ, सबैले 70% जस्तो थियो नि त एकचोटि हलमा त उहाँको एजेन्डा ठिक छ भन्ने समर्थन थियो नि त। त्यसलाई उपयोग गर्नु पर्दैन पार्टी रूपान्तरणको लागि। उद्देश्य एउटा बनाउने, मतलब गतिविधि अर्को गरेर हुन्छ, यही हो नि गलत हो भनेर भनेको हो क्या कमरेडहरू है। मलाई टिभीमा बोलेको पश्चाताप छ, जति सेयर गरे पनि हुन्छ त्यो है। मैले अन्तिममा के भनेको भने पार्टी फुटाउनु भने साथ दिन्न भनेर ठोकेर भने, एक महिना अगाडि हो नि उहाँसँग निस्केको है। गलत हो तपाईँको, तपाईँले सिक्नुहोस्, विगतबाट सिक्नुहोस् भने हो है। काङ्ग्रेस फुट्यो मिलेन, एमाले फुट्यो मिलेन, बाबुरामबाट पनि सिक्नुहोस्, विप्लवबाट पनि सिक्नुहोस्, कोही फुटेकाहरू ठाउँमा पुगेका छैनन्, यो सिक्नुहोस्। पार्टीभित्रै लड्नुहोस्, पार्टीलाई रूपान्तरण गर्ने हो, नेताहरूलाई रूपान्तरण गर्ने हो, कमिटीलाई रूपान्तरण गर्ने हो, चाहिएको छ भने त्यो गर्नुहोस् भने हो। समस्या प्रभाकरका थिएनन् र हामी भित्र अन्तरसङ्घर्षमा बोलेका कुराहरू प्रभाकरका लागि पनि त हामीले आलोचना गरेका छौँ नि त। त्यो हाम्रो विधिमा रहेर बोलेको, प्रभाकरका समस्या नभएर नबोलेको होइन नि। प्रभाकरका समस्या कहाँ उठाउनुपर्छ हामीले जानेको थियौँ, विधिमा उठायौँ। हामी जनतामा भने भए के हुन्थ्यो? जनतामा महान नेताको रूपमा स्थापित हुन्थ्यो र हामीले त्यो कुरा त जानेका छौँ नि है। हिजो बनाउनमा गल्ती गरिएको होइन, बनाएर जो नेता बनायो उसले यी सबैको भूमिका, म नेता बन्नुमा म यो सबैको भूमिका छ भन्ने बुझिदिनु भएन क्या उहाँले। त्यही कुरा हो हाम्रो कुरा। म आफ्नो पाखुराले भएँ भन्ने जो सोच्नुभयो त्यो गलत हो भनेको हो है। उहाँलाई बनाउन सबैको भूमिका छ, नेताहरूको भूमिका छ, कार्यकर्ताको भूमिका छ, सर्वोच्च नेताको भूमिका छ, सबैको भूमिका छ नि। नेता एउटा नेता त्यतिकै बन्छ र बन्दैन। त्यो बनेको कुरा उहाँले मेरो सामूहिक कुरा हो भनिदिएको भए उहाँ जानु हुँदैन थियो। एउटा गल्ती यहाँ अगाडि घमण्डजीले भन्नुभयो नि, एउटा गल्ती हामीले गऱ्यौँ कि भनेर अहिले छलफल गरिरहेछौँ क्या, हामी रुकुममा छलफल गरिरहेछौँ। के कुरा हो भने विकल्पै दिएनौँ क्या उहाँको। तपाईँ पाँचौँचोटि पनि आउनुहोस् भन्यौँ कि योपटक पनि हामीले, तपाईँ पाँचौँचोटि आउनुहोस्, पार्टी नफुटाउनुहोस् भने हो नि त, पार्टीबाट नछुट्टिनुहोस् भनेको हो है। निर्विकल्प बनायो भने कोही पनि तयार भएनौँ नि। उहाँलाई विकल्प रहित जब बनायो उहाँलाई चर्यो, अलिकति महत्त्वाकाङ्क्षा चर्यो है। म भने अहिले पनि उहाँले के भन्नुहुन्छ भने सातौँचोटि लड्दै हुनुहुन्छ क्या चुनाव। म त कहिलेकाहीँ कस्तो लाग्छ भने एकचोटि म अगाएँ क्या कमरेड म प्रदेश सभामा है, एकचोटि फर्केर आएर मैले के भने कमरेड मलाई पुग्यो भने पार्टी कमिटीको बैठकमा भनेको मैले, म प्रदेश सभामा दोहोरिन्न भने यस्तै भनेको मैले। यहाँ को नरबहादुर कमरेड हुनुहुन्छ साँच्ची है, सबैले अनल दोहोरिएला कि भन्ने सोचिराख्नु भएको थियो साथीहरूले है। सम्भावित साथीहरू झस्किनु भएको थियो मसँग, यसले फेरि आफ्नो नाम लिन्छ कि भनेर, उम्मेदवार हुन चाहन्छु भन्छ कि भनेर। त म झुर्क उठेर के भने, म पहिला बोल्छु है भने मैले, साथी मलाई पुग्यो भने, मैले प्रदेश पुग्यो मलाई, अब म प्रदेशमा जान्न है। 5 महिना भयो भने मन्त्री के हो भनेर थाहा पाएँ, मन्त्री थाहा पाइसकेँ म, हुनु छैन फेरि दोस्रोचोटि। एक अवधि प्रदेश सभामा गएँ, प्रदेश सभाको सदस्य के हो भन्ने कुरा बुझिसकेँ, दोस्रोचोटि जान्न म भने र अरू साथीलाई सर्वसम्मत पठाउँ, किनकि यो आन्दोलनमा हामीले मात्रै योगदान गरेका छैनौँ, योगदान गरेका जम्मै साथीहरूले अवसर पाउनुपर्छ भन्ने मेरो मान्यता छ भनेको मैले।
अहिले पनि कमरेड मैले खुला भनेको छु, जनतामा पनि अस्ति करिब करिब भनिसकेँ, म सातौँचोटि लड्दिनँ कमरेड है, जनतालाई पनि सम्बोधन गर्ने बेला भनेको छु। उहाँ त अहिले पनि अगाउनु भएको छैन। म चाहिँ एकचोटिभन्दा दुईचोटि हुन्न भनेर अहिले भनिसकेको छु। मैले सिफ्ट गर्छु के पार्टीमा, म पार्टीबाट भाग्दैन नि। फेरि तपाईँले अघि नै सङ्केत गर्नुभयो नि त्यो म भाग्दैन, भाग्ने भए त प्रभाकरसँग जान्थेँ नि म। प्रभाकरबाट अनल छुट्टिन्छ भने कसले सोचेको थियो? सोचेकै थिएन नि कसैले। त्यो सम्बन्ध माओवादी पार्टीले, कम्युनिस्ट पार्टीले बनाएको सम्बन्ध थियो नि। प्रभाकर र मेरो नातागत सम्बन्ध होइन, पार्टीगत सम्बन्ध हो, राजनीतिक सम्बन्ध हो, वैचारिक सम्बन्ध हो। त्यो सम्बन्धले बनाएको नि त हाम्रो अटुट सम्बन्ध त। तर पार्टी नै छोडिदिने, कम्युनिस्टै छोडिदिने, गैर कम्युनिस्ट बन्ने यात्रातिर जब उहाँ लाग्नुभयो त उहाँसँग के साइन्छ त? अब कम्युनिस्टै छोडिदिने यात्रातिर लागेपछि हाम्रो यात्रा त्यता हुन्छ त? हुँदैन, भएन। उहाँले पुस्तान्तरणको कुरा गर्नुहुन्छ, भयो त अब पुस्तान्तरण सातौँचोटि तयार हुन्छ, पुस्तान्तरण त्यही हो नारा। 48 सालदेखि लड्या छ, लड्या छ, अगाउनु त पर्यो नि, अर्को थिएन। 20 वर्ष उन्जेल उहाँले खुब गर्नुभयो, ल मान्यो। 20 वर्ष 20 जनाले पाँचजना मान्छे जान दिए भए अरू नेता हुँदैन थियो, सोच्ने हो नि त्यो। तर हामीले सोचेनौँ क्या, हामीले मलाई चाहियो भनेनौँ। हामीमा किनकि त्यो घमण्ड के अरे महत्त्वाकांक्षा जागेन क्या कमरेड। हामीलाई जिल्ला बनाउनु छ भन्ने ठान्यौँ, जिल्लाको लागि एकीकृत केन्द्रीकृत नेतृत्वको लागि हामी जुट्यौँ, नेता तयार गऱ्यौँ। जिल्ला त्यत्तिकै बने होइन नि कमरेड, सबैले सामूहिक मेहनत गरेका छौँ क्या। रुकुम जिल्ला आजको जिल्लामा बदलिनुमा के हो भन्नुहुन्छ कि सामूहिक मेहनत हो है। जनताले गरेको कुरा पनि प्रभाकर कहाँ केन्द्रित गऱ्यौँ, कार्यकर्ताले गरेको कुरा पनि प्रभाकर कहाँ केन्द्रित गऱ्यौँ, नेताहरूले गरेको कुरा पनि प्रभाकरमा केन्द्रित गऱ्यौँ। सबै कुरा केन्द्रित गरेर केन्द्रीकृत नेतृत्वको पनि केन्द्रीकृत अभिव्यक्तिको रूपमा नेता बनाएका हुन्, प्रभाकर बनाएका हुन् हामीले। त्यसमा हाम्रो कुरा होइन। हामीले गरेको कुरा के हो भने जिल्लालाई भन्यौँ। तपाईँले फुट किन भएन? हिजो वैद्य फुट्दा, बाबुराम फुट्दा रुकुम किन फुटेन भन्दाखेरि हामीले एउटा नेता बनाएर हिँड्यौँ कि यताउता गर्न खोज्या भए तपाईँ जस्तै हामी पनि भनेर हिँड्न थाले भए रुकुम विभाजित हुन सक्थ्यो। विभाजित गरेनौँ। प्रचण्डको नेतृत्वमा निरन्तर हिँड्यौँ। लास्टमा फेरि उहाँ पनि छुट्टिएपछि रुकुमले के स्थापित गर्यो देख्नुभयो नि अस्ति सभा। मैले अस्ति दाङका साथीलाई यहाँ आकस्मिक गर्नुभएको कार्यक्रममा एउटा शब्द भने क्या, कति पठाउनु भएको थियो दाङबाट? त्यो त दाङबाट इन्डियाबाट ल्याएका भन्न भए। तपाईँहरू कोही जानुभएको थियो दाङबाट? कोही जानुभएको थियो त है? इन्डियाबाट समेत ल्यायो भने भन्नु कारण के हो भने प्रभाकरप्रतिको आक्रोश हो नि जनसहभागिता त्यहाँ। प्रभाकरप्रति प्रभावित भए भए मान्छे अटलसँग बस्थे त्यहाँ। हेर्नुहोस् त, प्रचण्ड आउने निश्चित थिएन, लास्टमा हेलिकप्टरबाट आउनुपर्ने परिस्थिति आयो उहाँबाट। नेपालगञ्जबाट प्लेन फर्केर काठमाडौँ गयो है, त्यसो गरेर फर्केर आउनु। 5-6 बजेसम्म मास यताउता भयो, देख्नुभयो। त्यो भने सङ्गठित मास हो, सङ्गठनात्मक अभिव्यक्ति हो। कहाँ छ जनता, के सोध्छ जनताले, रुकुमको कार्यकर्ताले के सोध्छ, जनताले के सोध्छ भन्ने कुरा हो नि त त्यो। त्यसकारण हामीले सङ्गठनात्मक रूपले व्यक्त गरेका छौँ। नेता यताउता भएर जनता यताउता हुँदैन। रुकुम सिद्धान्तमा, विचारमा, आस्थामा केन्द्रित हुन्छ भन्ने कुरा नै हो। त्यसकारण मैले एउटै सार के भने तपाईँलाई म एउटा कुरा भन्छु, गलत गर्नुभयो भन्ने कुराको 10 चोटि भन्नै पर्छ क्या, गलतै हो त्यो। सच्चिएर आउनुहोस् पनि भनेका छौँ त हामीले उहाँलाई, सच्चिएर त्यो नछोडिदिनुहोस्। त्यो बाबुरामले उहिल्यै बाबुरामको त्यो आँखा आज त हो र है, आज होइन नि सकिएको। बाबुरामले उहिल्यै असफल भइसके, पावन त त्यसमा भयो। बाबुरामको आँखाभन्दा त प्रचण्डकै आँखा राम्रो हुँदो नि। कहाँ पुग्नु पर्यो हेर्नुहोस् त, हुँदा हुँदा अब गुन्डुमा पुग्नु परेको छ। गुन्डुमा नभौतारिनुहोस्, यतै आउनुहोस् बरु, हामी छोडिदिन्छौँ उहाँलाई है। यतै आएपछि गुन्डुतिर भौतारिनुभन्दा त हामीतिर आए भइगयो नि। कुरो कुरो हामी माया गर्छौँ नि त, हामी उहाँलाई सम्मान गर्छौँ, माया गर्छौँ, यही त हो कुरा। त्यसकारण हामीलाई लोभ छैन कमरेड। अब तपाईँहरूसँग म एउटा कुरा भन्न आएको है, त्यो के कुरा हो भन्नुहुन्छ भने तपाईँ हामीले सल्लाह गरौँ।